किताब कापी बोकेर 2 घण्टा हिँडेर सुरु गरेको यो यात्रा मेरो, कुनै दिन म पनि सेतो कोट लगाउँछु होला, गाडीले हानेर रगतमा लतपटिँदै आएको घाइतेको घाउ ठिक गर्छु होला, एसिडले जलेका मुहारलाई अलिकता पुनर्स्थापन गर्ने कला सिक्छु होला, कीटाणुको सङ्क्रमणले त्रसित हुलमा अगाडि बसेर सबैको हिम्मत बन्छु होला, आफ्नो खुट्टामा आफै उभिने बन्छु होला, परिआए आफ्नाको सहारा पनि बन्छु होला, आमा बुबा मलाई हेरी गर्व गर्छन् होला त सोच्दै थिएँ, तर डर लाग्यो। म हिँड्दै गरेको यो 2 घन्टे बाटोमा कतिवटा कत्रा कत्रा स्यालहरू कति ठाउँमा बस्दै होलान्। त्यसपछि पनि मैले हरेक ठाउँमा आफूसँग पुरुष वैशाखी लान नमिल्ला रे, कति ठाउँमा मैले आफ्ना मुखमा ताला लाउन नमिल्ला रे, तब मैले आफैलाई कसरी जीवित राख्ने होला? मलाई डर लाग्यो। आफ्नो लागि नुनतेलको सहारा आफै बन्ने निर्णय गरिरहँदा दैत्यहरू आइलागेको देखेर मलाई मान्छे बन्न डर लाग्यो। म डराइरहेको पनि शताब्दी शताब्दी नाघिसकेछ। हिम्मत गरेर क ख पढ्न सिकेको पनि झन्डै शताब्दी नाघिसकेछ। म अझै डराइरहेकी छु। भनिरहेछु, अब त एक्लै एक्लै नहिँडौँ ओइ, तेरो मेरो बीचमा कैयन मनमुटाव होलान्, मलाई तेरो तँलाई मेरो मुहार नै हेर्न मन नहोला रे, तर पनि एक्लै एक्लै त नहिँडौँ ओइ। म अझै डराइरहेँ। म फेरि एकपटक हिँड्न डराएँ। म फेरि एकपटक बोल्न डराएँ। म फेरि एकपटक भन्न बाध्य भएँ कि धन्य समाज, मलाई पढ्न चाहिँ पठायो। म भन्न बाध्य भएकी छु कि धन्य तिमी, मलाई गर्भमा छँदै मेरो हत्या गरेनछौ, ठूलो उपकार गरेका रहेछौ। मेरो आत्मविश्वास फेरि एकपटक क्षत विक्षत भएको छ। मलाई फेरि एकपटक आफ्नो सृजनामाथि शङ्का लागेको छ। म पटक पटक वैशाखी नै बोकेर हिँड्नु पर्ला कि भन्ने डरले फेरि एकपटक डराएकी छु। मैले तिम्रो घाउमा मलहम लगाउँदा अब कुन मुखले गौरव गर्नु? कि तिमीले मेरो नारीत्वमाथि प्रहार गरेनछौ भनेर तिमीलाई धन्यवाद भनौँ? कि त तिम्रै जीवन जोगाउन नाना थरी अस्त्र बोक्न सिकेका यी हातले अब अस्त्र शस्त्र बोक्न सिकौँ? भन न, मैले कसरी आफ्नो जीवनसँग गौरव गर्न सिकौँ?